हामी जस्ता मानिसहरू जीवित छौँ कि हामीले मौका पायौँ भने त्यो ललिता निवास काण्ड होस्, व्हाइट बडी काण्ड होस्, पोखरा विमानस्थल काण्ड होस्, अथवा हिजोका कालक्रममा र आज पनि भएका कुनै पनि भ्रष्टाचारहरू हामीले चिहानबाट खोतलेर ल्याएर भए पनि दण्डित गर्छौँ भनेर उनीहरू बसेका छन्। तर त्यसलाई कानुनबाटै छेक्ने, कानुन बनाएरै त्यसलाई खोतल्न नपाइने व्यवस्था गर्नको लागि पो यिनीहरूले सरकार बनाएका रहेछन्, गठबन्धन गरेका रहेछन्। त्यो कुरा देखियो। त्यति मात्र होइन, यिनीहरू आफ्नो जीवनकालमा आफूले गरेको भ्रष्टाचारको बारेमा कहिले दण्डित हुन नपर्ने व्यवस्था गर्ने र त्योभन्दा पनि बेसी सकिन्छ भने आर्यघाटसम्मै सत्तामा बसेर जाने योजनामा रहेछ। सत्तामा आफै बसिराखेपछि त न्यायाधीश आफैले नियुक्ति गरेको छ, अख्तियारमा आफैले नियुक्ति गरेको छ, अख्तियारमा आफ्नै मान्छे छन्, सर्वोच्चमा आफ्नै मान्छे छन्, कसले कारवाही गर्ने? सेना पुलिस आफ्नो छ। हेर्नुहोस् त, नेताहरूको सम्पत्ति छानबिन गर्नु पर्यो, नेताहरू कसरी चल्दो रहेछन्, नेताहरूको सम्पत्तिको स्रोत के रहेछ भन्ने कुरा जनतालाई थाहा हुनु पर्यो। भ्रष्टाचार जसले र जहिले गरेको भए पनि दण्डित हुनुपर्छ। र हामीले भनेको छौँ 46 साल पछिका सबै उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन हुनु पर्यो। र त्यसमा सबभन्दा पहिले मबाट गरे हुन्छ भनेको छु, राप्रपाको अध्यक्षबाट गरे हुन्छ भनेको छु, तर गर्नु पर्यो। के अब पनि राजालाई गाली गरेर, राजालाई दोष दिएर अनि यही काङ्ग्रेस कम्युनिस्टहरूलाई देश लुट्न दिइराख्ने? 35 वर्षदेखि देश चलाउनेहरूले नाथे एउटा मल कारखाना दिन सकेनन् यिनीहरूले। तपाईँलाई बर्खामा पैसा तिरेर एक बोरा युरियाको मल किन्ने वातावरण दिन सकेनन्। तपाईँ लागेको पार्टीको के अर्थ छ र यिनीहरूले देश के चलाएको छ ल? जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन, 61 लाखभन्दा बेसी युवाहरू वैदेशिक रोजगार विभागमा नाम लेखाएर वैदेशिक रोजगारीमा गएका छन्। अनि त्यो वैदेशिक रोजगार विभागमा नाम नलेखाएको गैर कानुनी बाटोबाट विदेश कति गएका छन् भन्ने कुरा तपाईँहरू सबलाई थाहा छ, हाम्रै छरछिमेकमा हामीलाई थाहा छ। त्यो अमेरिका, अस्ट्रेलिया, जापान, क्यानाडा जानेहरूको कुरा होइन त, त्यतातिर कति मान्छे गएका छन् तपाईँहरूलाई थाहा छ। ती त झन् फर्किनेवाला पनि छैनन् धेरै जसो मानिसहरू। अनि दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न भागमा गएर रगत पसिना बगाइराखेका मानिसहरूको सङ्ख्या त कसले हिसाब गरेको छ? भनेपछि देश कस्तो अवस्थामा छ त? यो काङ्ग्रेस एमालेहरूले जिम्मा नलिएर कसले जिम्मा लिने हो त? देश पूर्ण रूपमा बेरोजगार उत्पादन गर्ने, अरबियनको नोकर उत्पादन गर्ने कारखानामा परिणत भएको जिम्मा उनीहरूले नलिएर कसले लिने हो? काङ्ग्रेस र एमाले जस्तो पार्टीहरू प्रजातन्त्रको आवरणमा दुई दलीय सर्वसत्तावाद लाद्न खोजिराखेका छन्। उनीहरू अरू सबै दललाई समाप्त गरेर काङ्ग्रेस र एमाले मात्रै भएको देश र त्यस्तो व्यवस्था बनाउन खोजिराखेका छन्। केपी ओली देशको प्रधानमन्त्री हुनुहुन्छ। अब 12-15 महिनापछि शेरबहादुर देउवालाई उहाँले दिने भन्ने सल्लाह छ। त्यो सल्लाह उहाँहरूको कहिलेसम्म टिक्छ थाहा छैन, तर सल्लाह त्यस्तो छ होइन। केपी ओलीलाई अब 12-15 महिना होइन, 5 वर्ष उहाँलाई देश चलाउन दियो भने यो देश बन्छ त? कोही एमालेको साथीहरूले भन्न सक्छ? केपी ओलीसँग मेरो राम्रै सम्बन्ध छ। उहाँसँग चुनावमा उहाँले मलाई पनि सघाउनु भएको, मैले पनि सघाएको, मिलेर चुनाव लडेको। तर कोही हाम्रो राप्रपाको साथीहरूले त बन्दैन भन्नु होला, कोही एमालेको साथीले भन्न सक्छ होइन केपी ओलीलाई अब 5 वर्ष चाहिँ ढुक्कै छोडिदियो भने यो देश बन्छ भनेर भन्न सक्नुहुन्छ? शेरबहादुर देउवा अब छैटौँचोटि प्रधानमन्त्री बन्ने बुढा मान्छे हुनुहुन्छ। मैले सम्मानपूर्वक भन्छु, उहाँलाई छैटौँ होइन सातौँ पटक अथवा उहाँ जतिन्जेल बाँच्नुहुन्छ त्यतिन्जेल प्रधानमन्त्री बनाउने भनेर छोडिदिँदा यो देश बन्छ त? कि प्रचण्डलाई फर्काएर ल्यायो भनेर सत्तामा राखिदियो भने चाहिँ यो देश बन्छ त? कोही माओवादीले भन्न सक्छ? बन्ने कुरा होइन, थप बर्बाद हुनेवाला छ। 5 वर्ष होइन 25 वर्ष दिए पनि यो देश बन्नेवाला छैन। यो कुरा राप्रपाका मान्छेलाई, आम जनतालाई होइन, काङ्ग्रेस, एमाले, माओवादीको कार्यकर्तालाई पनि थाहा छ, मधेसका नेतालाई पनि थाहा छ कि हामीले यहाँ 2-4 सिट होइन 50 सिट जिते पनि यो मधेस बन्नेवाला छैन र हामीले बनाउनेवाला छैनौँ भन्ने कुरा थाहा छ र मधेसी जनतालाई पनि थाहा छ। तर किन हामी तिनै पार्टी, तिनै नेतालाई भोट दिइराखेका छौँ? त्यसकारण दोष नेताको मात्रै छैन, जनताको पनि छ। त्यसकारण आउँ, एकचोटि सङ्कल्प गरौँ, हामी सबै जुटौँ। नेपाली राजनीतिमा हामी जस्ता मानिसहरू पनि जीवित छौँ जसले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर हिँडेका छौँ। मैले त सार्वजनिक रूपमा भनेको छु, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने सिद्धान्तको गफ हाँक्ने मात्र होइन, यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। र जब म पार्टीको अध्यक्ष भएँ, मेरो पार्टीको नेता साथीहरूलाई पनि भनेको छु, हिजो कसले के के गर्नुभयो थाहा छैन मलाई, तर अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा भ्रष्टाचारको भ पनि हुने छैन र त्यो म सुन्न पनि चाहन्न भनेको छु। त्यसकारण मैले हाम्रो पार्टीभित्र पनि भनेको छु, संसदमा पनि मैले सांसद साथीहरूलाई अपिल गरेको छु, मैले जस्तो सम्पूर्ण राजनीतिक जीवन यात्रामा एक रुपियाँ भ्रष्टाचार गरेको छुइनँ भनेर त सबैले भन्न सकिँदैन होला। अस्ति जे भयो भयो, अब उपरान्त यो देश बन्दा हामी सबैको देश बन्छ, हामी सबैको जीवन बन्छ। मैले पछिल्लो समयमा संसारका पछिल्लो समयमा असाध्यै प्रगति गरिराखेका देशहरूको भ्रमण गरेको छु। संसार बन्न सक्ने हाम्रो देश मात्रै नबन्नुपर्ने कुनै कारण छैन। हाम्रा युवाहरू गएर दुबई बनाउने, कतार बनाउने, मलेसिया बनाउने, कोरिया बनाउने, हाम्रो देश किन बन्न सक्दैन? जुन प्रयास अहिले काङ्ग्रेस एमालेको सरकारले गरेको छ त्यसको विरुद्धमा आफूलाई उभ्याएको छ। हामी त्यसको प्रतिवाद गर्छौँ। म सबैलाई भन्छु, अब देशले एउटा नयाँ बाटो पक्रिनुपर्छ। काङ्ग्रेस एमाले लगायतका पार्टीहरूलाई पनि आह्वान गर्न चाहन्छु, अब तपाईहरूलाई अन्तिम मौका छ। तपाईहरू सचिने हो कि सकिने हो तपाईहरूले रोज्नुपर्छ। यो महँगो निर्वाचन प्रणाली, यो भ्रष्ट प्रणाली खारेज गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनु पर्यो। देश एउटा निर्वाचन क्षेत्र हुनु पर्यो। संसद पूर्ण समानुपातिक हुनु पर्यो, तर सांसदले मन्त्री हुन नपाउने व्यवस्था हुनु पर्यो। सांसद कानुन निर्माण गर्ने मात्रै र त्यो पूर्ण समावेशी समानुपातिक हुनु पर्यो। प्रदेश खारेज हुनु पर्यो। केन्द्र र बलियो स्थानीय तह भए पुग्छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो पार्टी हो जसले अहिलेको संवैधानिक व्यवस्थामा राखिएको गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयतामा पूर्ण रूपले असहमति राखेको छ र फरक मत राखेको छ। 3.5 दशकदेखि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे नाम दिए पनि हैन, तपाईहरू सबका कानले सुन्दै आएको कुरा हो। सुरु सुरुमा यिनै नेताहरूले भन्थे प्रजातन्त्र भन्थे 2046 सालपछि, अनि अलि पछि लोकतन्त्र भन्न थाले, अहिले लोकतान्त्रिक गणतन्त्र भन्छन्। त प्रजातन्त्र भने पनि, लोकतन्त्र भने पनि, गणतन्त्र भने पनि अपवाद बाहेक यो 3.5 दशकको समयमा तिनै पार्टीहरू र तिनै नेताहरू नेतृत्वमा छन्। माथि गएका गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, मनमोहन अधिकारीलाई छोड्ने हो भने त्यही शेरबहादुर देउवा, त्यही केपी ओली, त्यही प्रचण्ड, बाबुराम भट्टराई, झलनाथ खनाल, माधव कुमार नेपालहरूको वरिपरि देश 3.5 दशकदेखि कैद छ। यो 3.5 दशकमा देशले के पायो, जनताले के पायो, तपाईहरूले देख्नु भएको छ। हामी आज के भन्न हिँडेका छौँ देशभरि भने यो 3.5 दशकदेखि यो मुलुकको नेतृत्व गर्ने नेतृत्व मात्रै असफल भएन, नेतृत्व त बेइमान भयो, नेतृत्व असफल भयो, मलाई कुनै हीनताबोध छैन र मलाई कुनै दुविधा छैन, म हजारचोटि भन्न सक्छु नेतृत्व बेइमान भयो। नेतृत्व बेइमान भएको कारणले देश र जनताले दुःख पायो। तर नेतृत्व मात्रै असफल भएको छैन, उनीहरूले संसारको सर्वोत्तम व्यवस्था हो भनेर ल्याएको व्यवस्था र प्रणाली समेत असफल भएको छ। त्यसकारण अब यो मुलुकलाई जोगाउने हो। हामीले हाम्रो पुर्खाबाट नासोको रूपमा प्राप्त गरेको यो मातृभूमिलाई, यो पितृभूमिलाई, यो पुण्यभूमिलाई सके सग्लो, विकसित र समृद्ध रूपमा भावी सन्ततिलाई हस्तान्तरण गर्ने सकिएन भने पनि सग्लो र सुरक्षित रूपमा भावी सन्ततिलाई जिम्मा लगाउने हाम्रो कर्तव्य पुरा गर्ने हो भने यो नेतृत्व र यो व्यवस्था फ्याँक्नै पर्छ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले यो भन्दै आएको भए पनि यो मुद्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै होइन, यो विषय राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै होइन। देशलाई माया गर्ने काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी, अरू के के हो, अरू पार्टीको पनि देशलाई माया गर्नेहरूको मुद्दा हो। त्यसकारण देशलाई माया गर्नेहरू अब एक ठाउँ उभिने बेला भएको छ। आज हेर्नुहोस् त, काङ्ग्रेस एमाले जस्तो पार्टी मिलेर सरकार बनेपछि देशमा के के नहोला भनेको के भइराखेको छ देख्नु भएको छ। म सामान्यतया कुनै पार्टी र कुनै नेताको आलोचना गर्दिनँ र सबै कुरालाई नकारात्मक रूपमा लिनुहुन्न भन्ने मानिस हो। तर आज हेर्नुहोस् त, हामीले यो सरकार बन्दाखेरि सुरुमा हामीले यसलाई सकारात्मक निर्णय नै भन्यौँ। त्यो अप्राकृतिक जस्तो थियो, किनभने देशको पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार बनाउने भनेको राजनीतिमा असम्भव त होइन, तर अप्राकृतिक हो। त्यो अप्राकृतिक जस्तो थियो। एउटा सरकारमा बस्नु पर्थ्यो, एउटा प्रमुख प्रतिपक्षमा बस्नु पर्थ्यो। तर पहिलो र दोस्रो नै मिलेर सरकार बनाउने, तर सरकार बनाउने बेलामा उनीहरूले के भन्यो भने हामीले संविधान संशोधन गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, महँगी घटाउने अथवा देशमा हिजो गर्न नसकिएका राम्रा कामहरू अब गर्ने भनेपछि हामीले भन्यौँ ल यो सकारात्मक कुरा हो, हाम्रो पनि यसमा समर्थन हुन्छ, राप्रपा सकारात्मक छ भन्यौँ। तर अहिले आउँदाखेरि त घटनाक्रमले के प्रमाणित गर्यो भने यो गठबन्धन त भ्रष्टाचारको कारबाहीबाट जोगिनको लागि गरेको रहेछ, ऐनहरूमा फेरबदल गर्नको लागि भएको रहेछ। यो सरकारले सबभन्दा पहिले पेश गरेको भनेको भ्रष्टाचार निवारण सम्बन्धी विधेयकमा के ल्यायो भन्दाखेरि माथि यसो यसो गर्यो भने भ्रष्टाचार हुनेछ, यस्तो यस्तो गर्यो भने भ्रष्टाचारमा कारवाही हुनेछ, यति दण्ड सजाय हुनेछ भन्दै भन्दै ल्याएर तल छुस्स के घुसाएछ, कोही पनि व्यक्ति जिम्मेवारीमा बसेर अवकाश पाएको 5 वर्षभित्र उसको कार्यकालमा गरेको भ्रष्टाचारको सम्बन्धमा उजुरी गरिसक्नुपर्नेछ भनेर लेखेको भनेको त 5 वर्ष अगाडि केपी ओलीले शेरबहादुर देउवाले भ्रष्टाचार गर्नुभएको रहेछ भने त अहिले थाहा पाइयो भने अहिले उजुरी गर्न नपाइने भन्ने कुरा ल्याएछ। ल हेर्नुहोस् त, भनेपछि हिजो गरेका भ्रष्टाचारहरू हामी जस्ता मानिसहरू जीवित छौँ कि हामीले मौका पायौँ भने त्यो ललिता निवास काण्ड होस्, व्हाइट बडी काण्ड होस्, पोखरा विमानस्थल काण्ड होस्, अथवा हिजोका कालक्रममा र आज पनि भएका कुनै पनि भ्रष्टाचारहरू हामीले चिहानबाट खोतलेर ल्याएर भए पनि दण्डित गर्छौँ भनेर रुँगेर बसेका छौँ। तर त्यसलाई कानुनबाटै छेक्ने, कानुन बनाएरै त्यसलाई खोतल्न नपाइने व्यवस्था गर्नको लागि पो यिनीहरूले सरकार बनाएका रहेछन्, गठबन्धन गरेका रहेछन्।
त्यो कुरा देखियो। त्यति मात्र होइन, अहिले हेर्नुहोस् त अध्यादेश आफूलाई जे जे मन लाग्यो त्यही त्यही कुरा घुसाएर अध्यादेश ल्याउने र अनि जसरी भए पनि सरकार टिकाएर जाने, आफ्ना मानिसहरूलाई सुरक्षित गर्ने र आफूलाई चित्त नबुझेकाहरूलाई दण्डित गर्ने योजनामा यिनीहरू लागेको रहेछन्। यिनीहरूको समग्र क्रियाकलापले के प्रमाणित गर्छ भने यिनीहरू आफ्नो जीवनकालमा आफूले गरेको भ्रष्टाचारको बारेमा कहिले दण्डित हुन नपर्ने व्यवस्था गर्ने र त्योभन्दा पनि बेसी सकिन्छ भने आर्यघाटसम्मै सत्तामा बसेर जाने योजनामा रहेछ। सत्तामा आफै बसिराखेपछि त न्यायाधीश आफैले नियुक्ति गरेको छ, अख्तियारमा आफैले नियुक्ति गरेको छ, अख्तियारमा आफ्नै मान्छे छन्, सर्वोच्चमा आफ्नै मान्छे छन्, कसले कारवाही गर्ने? सेना पुलिस आफ्नो छ। हेर्नुहोस् त, के अब पनि राजालाई गाली गरेर, राजालाई दोष दिएर अनि यही काङ्ग्रेस कम्युनिस्टहरूलाई देश लुट्न दिइराख्ने? तपाईँ भन्नुहोस् त, दिल्ली, पन्जाब, गुजरात गएका, अरब मलेसियातिर गएका युवाहरूले कमाएर नपठाउनु र दुई चार पैसा नआउनु भयो भने तपाईँको गाउँमा दसैँ तिहार आउँथ्यो, पसलहरू चल्थे? यसतर्फ कहिले सोच्नु भएको छ? तपाईँहरूले ध्यान दिनुभएको छ? भएका उद्योग धन्दाहरू बन्द भएका छन्, नयाँ उद्योग धन्दाहरूको स्थापना भएको छैन। सरकार आफैले अस्ति भर्खरै तथ्याङ्क प्रकाशित गर्यो, जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन, 61 लाखभन्दा बेसी युवाहरू वैदेशिक रोजगार विभागमा नाम लेखाएर वैदेशिक रोजगारीमा गएका छन्। अनि त्यो वैदेशिक रोजगार विभागमा नाम नलेखाएको गैर कानुनी बाटोबाट विदेश कति गएका छन् भन्ने कुरा तपाईँहरू सबलाई थाहा छ, हाम्रै छरछिमेकमा हामीलाई थाहा छ। त्यो अमेरिका, अस्ट्रेलिया, जापान, क्यानाडा जानेहरूको कुरा होइन त, त्यतातिर कति मान्छे गएका छन् तपाईँहरूलाई थाहा छ। ती त झन् फर्किनेवाला पनि छैनन् धेरै जसो मानिसहरू। अनि दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न भागमा गएर रगत पसिना बगाइराखेका मानिसहरूको सङ्ख्या त कसले हिसाब गरेको छ? भनेपछि देश कस्तो अवस्थामा छ त? यो काङ्ग्रेस एमालेहरूले जिम्मा नलिएर कसले जिम्मा लिने हो त? देश पूर्ण रूपमा बेरोजगार उत्पादन गर्ने, अरबियनको नोकर उत्पादन गर्ने कारखानामा परिणत भएको जिम्मा उनीहरूले नलिएर कसले लिने हो? अनि हामी कहिलेसम्म यिनीहरूलाई प्रजातन्त्रको लागि लडेका हुन्, गणतन्त्रका लागि लडेका हुन्, 17-17 वर्ष जेल गएका हुन् भनेर कहिलेसम्म बोकिराख्ने हो? कारण जनताले आफ्नो जीवनकालमै परिवर्तन हेर्ने, आफ्नो देश बनेको हेरेर मर्ने हो भने विकल्प खोज्ने बेला भयो र जनताले सङ्कल्प गर्ने बेला भयो। त्यो अपिल गर्न हामी आएका हौँ। आज केपी ओली देशको प्रधानमन्त्री हुनुहुन्छ। अब 12-15 महिनापछि शेरबहादुर देउवालाई उहाँले दिने भन्ने सल्लाह छ। त्यो सल्लाह उहाँहरूको कहिलेसम्म टिक्छ थाहा छैन, तर सल्लाह त्यस्तो छ हैन। केपी ओलीलाई अब 12-15 महिना होइन, 5 वर्ष उहाँलाई देश चलाउन दियो भने यो देश बन्छ त? कोही एमालेको साथीहरूले भन्न सक्छ? केपी ओलीसँग मेरो राम्रै सम्बन्ध छ, उहाँसँग चुनावमा उहाँले मलाई पनि सघाउनु भएको, मैले पनि सघाएको, मिलेर चुनाव लडेको। तर कोही हाम्रो राप्रपाको साथीहरूले त बन्दैन भन्नु होला, कोही एमालेको साथीले भन्न सक्छ होइन केपी ओलीलाई अब 5 वर्ष चाहिँ ढुक्कै छोडिदियो भने यो देश बन्छ भनेर भन्न सक्नुहुन्छ? शेरबहादुर देउबा अब छैटौँचोटि प्रधानमन्त्री बन्ने बुढा मान्छे हुनुहुन्छ, मैले सम्मानपूर्वक भन्छु, उहाँलाई छैटौँ होइन सातौँ पटक अथवा उहाँ जतिन्जेल बाँच्नुहुन्छ त्यतिन्जेल प्रधानमन्त्री बनाउने भनेर छोडिदिँदा यो देश बन्छ त? कि प्रचण्डलाई फर्काएर ल्यायो भनेर सत्तामा राखिदियो भने चाहिँ यो देश बन्छ त? कोही माओवादीले भन्न सक्छ? बन्ने कुरा होइन, थप बर्बाद हुनेवाला छ। 5 वर्ष होइन 25 वर्ष दिए पनि यो देश बन्नेवाला छैन। यो कुरा राप्रपाका मान्छेलाई, आम जनतालाई होइन, काङ्ग्रेस, एमाले, माओवादीको कार्यकर्तालाई पनि थाहा छ, मधेसका नेतालाई पनि थाहा छ कि हामीले यहाँ 2-4 सिट होइन 50 सिट जिते पनि यो मधेस बन्नेवाला छैन र हामीले बनाउनेवाला छैनौँ भन्ने कुरा थाहा छ र मधेसी जनतालाई पनि थाहा छ। तर किन हामी तिनै पार्टी तिनै नेतालाई भोट दिइराखेका छौँ? त्यसकारण दोष नेताको मात्रै छैन, जनताको पनि छ। त्यसकारण आउँ एकचोटि सङ्कल्प गरौँ, हामी सबै जुटौँ। नेपाली राजनीतिमा हामी जस्ता मानिसहरू पनि जीवित छौँ जसले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर हिँडेका छौँ। मैले त सार्वजनिक रूपमा भनेको छु, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने सिद्धान्तको गफ हाँक्ने मात्र होइन, यति लामो राजनीतिक जीवन यात्रामा 1 रुपियाँ भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। र जब म पार्टीको अध्यक्ष भएँ, मेरो पार्टीको नेता साथीहरूलाई पनि भनेको छु, हिजो ककलले के के गर्नुभयो थाहा छैन मलाई, तर अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा भ्रष्टाचारको भ पनि हुने छैन र त्यो म सुन्न पनि चाहन्न भनेको छु। त्यसकारण मैले हाम्रो पार्टीभित्र पनि भनेको छु, संसदमा पनि मैले सांसद साथीहरूलाई अपिल गरेको छु, मैले जस्तो सम्पूर्ण राजनीतिक जीवन यात्रामा 1 रुपियाँ भ्रष्टाचार गरेको छुइनँ भनेर त सबैले भन्न सकिँदैन होला। अस्ति जे भयो भयो, अब उपरान्त र यो अभियान र आन्दोलनमा सबै जुटौँ। मैले भने देश बन्यो भने राप्रपाको मात्रै देश बन्दैन, यो देश बन्दा हामी सबैको देश बन्छ, हामी सबैको जीवन बन्छ। मैले पछिल्लो समयमा संसारका पछिल्लो समयमा असाध्यै प्रगति गरिराखेका देशहरूको भ्रमण गरेको छु। संसार बन्न सक्ने हाम्रो देश मात्रै नबन्नुपर्ने कुनै कारण छैन। हाम्रा युवाहरू गएर दुबई बनाउने, कतार बनाउने, मलेसिया बनाउने, कोरिया बनाउने, हाम्रो देश किन बन्न सक्दैन? 5 लाख जनसङ्ख्या नभएको कतारले कुनै समय हाम्रो देशको मात्रै 5 लाख र समग्रमा 25 लाख विदेशीलाई रोजगारी दिएको थियो र अहिले पनि झन्डै 2 लाखको हाराहारीमा हाम्रा युवाहरूलाई रोजगारी दिएको छ। भने 5 लाख जनसङ्ख्या नभएको देशले 25 लाख विदेशीलाई रोजगारी दिन सक्छ भने हाम्रा युवाहरूलाई यहाँ रोजगारी हामीले किन दिन सक्दैनौँ? त्यो मरुभूमि त्यो बन्न सक्ने हाम्रो देश किन बन्न नसक्ने भन्दा हाम्रो देश नबन्नुपर्ने एउटै मात्रै कारण हो। फेरि पनि भन्छु, नेतृत्व बेइमान भयो, नेतृत्व ठिक भएन, नेतृत्व बेइमान भएको कारणले हामीले दुःख पायौँ। जसरी साउदी अरबका जनता, दुबई कतारका जनता पेट्रोलियम पदार्थका कारण आज दुनियाँका सम्पन्न नागरिक भएका छन्, सुखी नागरिक भएका छन्। हाम्रो देश पनि हामीले हाम्रो बिजुलीको मात्रै ठिक ढङ्गले उपयोग गर्न सक्यौँ भने त्यही ढङ्गले यहाँको जनताले सुख लिन पाउँछ। हाम्रो बिजुलीको क्षमता झन्डै 1 लाख मेगावाट छ, अहिले जम्मा 3500 मेगावाटको वरिपरि छौँ हामी। यसको आधा मात्रै उत्पादन गर्यो भने के हुन्छ होला? पेट्रोल डिजेलले चल्नुपर्ने गाडीहरू बिजुलीले चल्न थाले अनि ग्यासले चल्ने चुलो बिजुलीले चल्न थाल्यो भने पेट्रोलियम पदार्थ आयात विस्थापन भयो र हाम्रो देशको बिजुलीले नै सबै कुरा चल्न थाल्यो भने र संसारको सबभन्दा सस्तोमा बिजुली दिएर हामीले यही उद्योग धन्दाहरू आमन्त्रण गऱ्यौँ भने हामीले संसारभर छरिएर रहेका सबै युवालाई यहीँ फर्काएर ल्याएर रोजगारी दिन सकिन्छ भनेर त गफ लगाउँदिनँ, तर 40-50 हजार तलबको लागि आमा बाउको काख छोडेर श्रीमतीको अँगालो छोडेर विदेश जानुपर्ने अवस्थाको अन्त्य गर्न सकिन्छ। पर्यटन त्यत्तिकै छ, कृषिको सम्भावना त्यत्तिकै छ। 35 वर्षदेखि देश चलाउनेहरूले नाथे एउटा मल कारखाना दिन सकेनन् यिनीहरूले। तपाईँलाई बर्खामा पैसा तिरेर एक बोरा युरियाको मल किन्ने वातावरण दिन सकेनन्। तपाईँ लागेको पार्टीको के अर्थ छ र यिनीहरूले देश के चलाएको छ भन्नुहोस्। त्यति मात्र होइन, पारीबाट चोरीबाट ल्याएको युरियाको मल यसो डिएपीको मल ल्याउँदा बाटोमै खसिदिन्छ। बहादुरी त्यसमा छ सरकार। समयमा मल पाउनुहुन्न, आफैले जो गरेर ल्याउनुहुन्छ, उत्पादन गर्नुहुन्छ, उत्पादन गरेको चिज बेच्ने ठाउँ छैन। योभन्दा शर्मनाक र दुरो स्थिति के हुन्छ भने आज गाउँघरतिर स्कुलहरू खाली भएका छन्। 12 कक्षापछि पढ्ने कसैको चाहना छैन, युवा विहीन छ देश। मेरो तपाईँहरूलाई बारम्बार आग्रह छ, आउँ मिलौँ, एकचोटि देश बचाउने र बनाउने यो अभियानमा सहभागी भौँ, सबै जुटौँ। साथीहरूले कतिपय सन्दर्भमा हामीलाई प्रजातन्त्रको विरोधीको रूपमा, बहुदलीय व्यवस्थाको विरोधीको रूपमा बुझ्नुहुन्छ र हाम्रै पार्टीको साथीहरूलाई पनि भ्रम छ भने त्यसबाट मुक्त हुनुहोस्। राप्रपाले अहिलेको व्यवस्थाको विरोध गरेको भनेको प्रजातन्त्रको विरोध गरेको होइन, हाम्रो साथीहरूले पनि बुझ्नुपर्छ र बहुदलीय प्रतिस्पर्धाको विरोध गरेको होइन। अहिले बरु काङ्ग्रेस र एमाले जस्तो पार्टीहरू प्रजातन्त्रको आवरणमा दुई दलीय सर्वसत्तावाद लाद्न खोजिराखेका छन्। उनीहरू अरू सबै दललाई समाप्त गरेर काङ्ग्रेस र एमाले मात्रै भएको देश र त्यस्तो व्यवस्था बनाउन खोजिराखेका छन्। त्यसकारण राप्रपाले देशको विभिन्न कालखण्डको उपलब्धिको रूपमा रहेको तीनटा महत्त्वपूर्ण कुराहरू, प्रजातन्त्र, बहुदलीय प्रतिस्पर्धा र समावेशी समानुपातिकता जस्ता विषयहरूबाट पछाडि फर्कने जुन प्रयास अहिले काङ्ग्रेस एमालेको सरकारले गरेको छ, त्यसको विरुद्धमा आफूलाई उभ्याएको छ। हामी त्यसको प्रतिवाद गर्छौँ। म सबैलाई भन्छु, अब देशले एउटा नयाँ बाटो पक्रिनुपर्छ। काङ्ग्रेस एमाले लगायतका पार्टीहरूलाई पनि आह्वान गर्न चाहन्छु, अब तपाईँहरूलाई अन्तिम मौका छ। तपाईँहरू सचिने हो कि सकिने हो, तपाईँहरूले रोज्नुपर्छ। सचिने हो भने हामीले धेरै ठुलो आशा त गरेको छैनौँ तपाईँहरू आफै सचिनुहुन्छ भन्ने कुरा, तर पनि आउँ नयाँ सम्झौता गरौँ। हामीले भने जस्तै ढङ्गको तपाईँले गर्नुपर्छ भन्ने छैन। अब नयाँ व्यवस्था गरौँ, अभिभावकीय संस्थाको रूपमा राजालाई राखौँ र जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री राखौँ। अब राजाले आफै ठिक गर्ने बेठिक गर्ने होइन, बेठिक गर्न मात्रै नदिने राजा, गलत गर्न मात्रै नदिने राजा राखौँ र गर्ने सबै थोक जनताबाट निर्वाचित प्रधानमन्त्री। प्रजातन्त्रको कुरा गर्ने, लोकतन्त्रको कुरा गर्ने, तर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्दा तर्सिने, त्यसको कारण के हो त? भनेको तपाईँको प्रजातन्त्र तपाईँको आवरण मात्रै हो भन्ने कुरा देखिन्छ। त्यस कारणले आउनुहोस् यसमा। आज तपाईँहरूलाई पनि सोध्छु कि तपाईँहरू कति मेरो उमेरका हुनुहुन्छ, मभन्दा कान्छाहरू पनि केही हुनुहुन्छ, कति मभन्दा जेठो पाकोहरू हुनुहुन्छ। तपाईँहरूले जीवनमा लामो समयदेखि मतदान गरिराख्नु भएको छ, तर तपाईँहरू कसैले प्रधानमन्त्रीलाई भोट हाल्न पाउनु भएको छ? कसैले प्रधानमन्त्री चुन्न पाउनु भएको छ? अहिलेको प्रधानमन्त्री तपाईँले भोट हालेर चुनेको प्रधानमन्त्री हो? होइन। भने एउटा सानो निर्वाचन क्षेत्रबाट चुनिएर जाने प्रधानमन्त्री देशको प्रधानमन्त्री हुन सक्दैन रहेछ र उसले देशलाई चिन्ता गर्दैन रहेछ भन्ने कुरा त अस्ति प्रधानमन्त्री भर्खरै उहिलेको धेरै उदाहरण छ, त्यता नजाउँ। अस्ति भर्खरै केपी ओली चीन भ्रमणमा जाँदाखेरि चीनसँग उहाँले के माग्नुभयो? झापामा आफ्नो निर्वाचन क्षेत्रमा एउटा रङ्गशाला माग्नुभयो, हैन? यदि देश एउटा निर्वाचन क्षेत्र थियो र उहाँको लागि झापा 5 को मतदाता र यो सिमराको मतदाता उत्तिकै हुन्थ्यो भने उहाँले यहाँको लागि पनि सोच्नुहुन्थ्यो र एउटा रङ्गशाला होइन त्योभन्दा ठुलो कुरा कल्पना गरेर जानुहुन्थ्यो। तर एउटा निर्वाचन क्षेत्रमा आफूले जितेपछि अरू सिमरा होस्, मधेस होस्, कर्णाली होस्, अरू ठाउँबाट आफआफ्नो ढङ्गले जितेर गएका ती जितेर गएका मान्छेलाई मिलाए भइहाल्यो, जनता किन मिलाउनु पर्यो? त्यसकारण यो महँगो निर्वाचन प्रणाली, यो भ्रष्ट प्रणाली खारेज गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनु पर्यो। देश एउटा निर्वाचन क्षेत्र हुनु पर्यो, संसद पूर्ण समानुपातिक हुनु पर्यो, तर सांसदले मन्त्री हुन नपाउने व्यवस्था हुनु पर्यो। सांसद कानुन निर्माण गर्ने मात्रै र त्यो पूर्ण समावेशी समानुपातिक हुनु पर्यो। प्रदेश खारेज हुनु पर्यो, केन्द्र र बलियो स्थानीय तह भए पुग्छ। हाम्रो जस्तो देश जहाँ 36,000 भन्दा बेसी जनप्रतिनिधिहरूको सङ्ख्या छ, वडा सदस्यदेखि लिएर राष्ट्रपति, उपराष्ट्रपति, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपतिसम्मलाई तलब भत्ता खुवाउनुपर्छ। त्यसकारण यो जनप्रतिनिधिहरूको सङ्ख्यामा व्यापक कटौती गर्नुपर्छ र स्थानीय तहलाई बलियो बनाएर जानुपर्छ। भ्रष्टाचार जसले र जहिले गरेको भए पनि दण्डित हुनुपर्छ। र हामीले भनेको छौँ 46 साल पछिका सबै उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन हुनु पर्यो र त्यसमा सबभन्दा पहिले मबाट गरे हुन्छ भनेको छु, राप्रपाको अध्यक्षबाट गरे हुन्छ भनेको छु, तर गर्नु पर्यो। नेताहरूको सम्पत्ति छानबिन गर्नु पर्यो, नेताहरू कसरी चल्दो रहेछन्, नेताहरूको सम्पत्तिको स्रोत के रहेछ भन्ने कुरा जनतालाई थाहा हुनु पर्यो र त्यो तपाईँहरूबाट अप्ठ्यारो हुन्छ भने मेरोबाट गर्नु भनेर भनेको छु। कारणले हामीले त्यो कुरालाई प्राथमिकतामा राखेका छौँ। शिक्षा, स्वास्थ्य जस्ता विषय पूर्ण रूपमा निःशुल्क गर्नु पर्यो। शिक्षा, स्वास्थ्य, खानेपानीको लागि जनताले छटपटाएर हिँड्नु नपर्ने हुनु पर्यो। त्यो जनताको अधिकारको रूपमा स्थापित हुनु पर्यो। सकिन्छ। इजरायल जस्तो सानो देशले संसार हल्लाउन सक्ने, आफ्नो नागरिकलाई मात्र होइन त्यहाँ जाने विदेशीहरूलाई समेत र उनका परिवारका सदस्यहरूलाई समेत शिक्षा, स्वास्थ्य निःशुल्क गर्न सक्छ भने हामी किन गर्न सकिँदैन? सकिन्छ। त्यसकारण देशमा शिक्षा, स्वास्थ्य निःशुल्क हुनु पर्यो। देशभित्रै रोजगारीको वातावरण सिर्जना हुनु पर्यो। यी अभियान र आन्दोलन हामीले जो अगाडि बढाएका छौँ, यो मैले फेरि पनि भन्छु, काङ्ग्रेस, एमाले, माओवादी सबैका लागि हो। त्यस कारणले एउटा नयाँ सम्झौता गरौँ, नवीन समझदारी गरौँ, जहाँ राजा पनि अटाउँछन्, माओवादी पनि अटाउँछन्।
हाम्रो राजु मेरो राजुको मेरो नामबाटै हुन्छ, नानीको छैन।
मधेस कर्णाली जस्तो ठाउँहरूको विकासको लागि प्रदेश होइन, कर्णाली र मधेस विकास प्राधिकरण गठन गरौँ।
अहिले लाउँदैन, छैन जहाँ पनि।
समग्र बजेट त्यहाँ आउने व्यवस्था गरौँ र यहाँको आवश्यकता के हो, प्राथमिकता के हो, शिक्षा, स्वास्थ्य, रोजगारी कसरी चाहिँ नि ठिक ठाउँमा ल्याउने, त्यसको टुङ्गो लगाएर खर्च गरौँ।
लाग्यो।
आज कर्णालीभन्दा मानव विकास सूचाङ्कमा मधेस किन पछाडि पर्छ?
कोही मान्छे गएको नि कोही मान्छे गएको नि फोहोर होला।
कतिपय बेला कर्णालीको कतिपय जिल्लाको भन्दा यहाँका कतिपय जिल्लाको जनताको मानव विकास सूचाङ्कको स्थिति किन तल हुन्छ? यही 62-63 को राजनैतिक परिवर्तनपछि मात्रै मधेसको नाममा यो मधेस प्रदेशबाट मात्रै 5 दर्जनभन्दा बेसी मानिसहरू मन्त्री भए। अघि पनि हाम्रो साथीहरूले भन्दै हुनुहुन्थ्यो, एउटा मान्छे 7 चोटिसम्म मन्त्री भएको छ, प्रधानमन्त्री बाहेक राष्ट्रपति, उपराष्ट्रपति, उपप्रधानमन्त्री र सबै मन्त्रालय, यो मन्त्रालयको नेतृत्व गर्न पाएन मधेसले भन्ने छैन। सबै मन्त्रालयको नेतृत्व गर्ने मौका पाउँदाखेरि पनि मधेस किन बनेन त? हिजो राजाका पालामा स्थापना भएका कृषि औजार कारखाना, चिनी कारखाना, चुरोट कारखानाहरू किन बन्द भए? किन हिजोको भन्दा पनि अवस्था झन् भयानक भयो? यही बिचमा हाम्रो छिमेकका जहाँका मानिसहरू हाम्रोमा काम खोज्न आउँथे, चोर्न आउँथे, चोरी गर्न आउँथे, तर आज उनीहरूको अवस्था बदलियो, तर हामी किन यस्तो भयौँ? त्यसकारण अब नयाँ बाटो, नयाँ विकल्प खोजेर जानुपर्छ। 117 जनाभन्दा बेसी युवाहरू जसले एउटा छोटो समयमा यो मधेस बनेको हेर्ने चाहनाका साथ आफूलाई शहादत बनाए, तिनीहरूको सपना पुरा गर्न समेत यो मधेस र समग्र देशको समृद्धिका लागि हामीले नयाँ सम्झौता गरौँ। नयाँ सम्झौताका लागि यो दलहरूलाई बाध्य बनाऊ, यो दलहरूलाई बाध्य बनाउनको लागि राप्रपालाई बलियो बनाऊ भन्ने कुरा म तपाईँहरू सबैलाई आग्रह गर्दै हाम्रा कुराहरू सुनिदिनु भयो, तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भर्खरै राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्ने सबै नवप्रवेशी साथीहरूलाई हार्दिक बधाई तथा स्वागत भन्न चाहन्छु। तपाईँहरू फेरि पनि भन्छु, एउटा पार्टीमा मात्र लाग्नु भएको छैन, एउटा देश र धर्म जोगाउने अभियानमा पनि सहभागी हुनुभएको छ। तपाईँहरू सब बधाईको पात्र हुनुहुन्छ। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद छ र आउँदै गरेको कार्य समितिलाई पूर्ण सफलताको शुभकामनासहित हार्दिक बधाई भन्न चाहन्छु। धन्यवाद।